अहिलेको सरकारले जीबी राईलाई खोज्न सक्छ त, ल्याउँछ बाहिर?
किन सक्दैन? किन सक्दैन? राज्यले चाह्यो भने, होइन, राज्यले चाह्यो भने त्यत्रो हजारौँ लाखौँको सुकुम्बासी बस्ती उडाइरहेछ भने त्यो एउटा सामान्य जीबी राईले पक्रिनु सक्दैन? माटो मुनि लुकेर बसेको छ भने पनि जीबी राईले पक्रिन सक्छ क्या, तर राज्यले चाहनु पर्यो। अर्को पाला, राजाहरूको पालामा त के थियो भन्दा वृत्ताको चलन थियो कि, वृत्ता दिने कि, ल तँलाई त्यो डाँडा वृत्ता, त्यो जङ्गल तँलाई वृत्ता, होइन, त्यो राम्रो धान फल्ने ठाउँ फलानालाई आसेपासेहरूलाई वृत्ता, होइन, अनि त्यो राम्रो चाहिँ एकदम हरियाली राम्रो जङ्गल जहाँ राम्रो फलफुल फुल्ने ठाउँ चाहिँ आफ्नो चाहिँ गोठालाहरूलाई वृत्ता, होइन, त्यसरी जग्गाहरू त सिद्धाइएको हो नि त, होइन। र त्यसरी सिद्धाइएको जनताहरूको जग्गा आज उनीहरूलाई के गरियो भन्दाखेरि उनीहरूलाई आफ्नै भूमिबाट उठीबास लगाइयो।
हुन्छ।
त्यही कुरालाई त सरकारले व्यवस्थापन गर्नु पर्यो, सही व्यवस्थापन गर्नु पर्यो। रहरले खोलाको किनारामा दुर्गन्धित ठाउँमा, होइन, त्यो खोलाको त्यो दुर्गन्ध सुँघ्दै चाहिँ बस्नु, त्यस्तो जीर्ण घर, त्यस्तो चाहिँ होइन, त्यस्तो टहरामा बस्नु उनीहरूको रहर होइन।
सुकुम्बासीले पनि त काठमाडौँ सहर, धरानै सहर, सहरै रोज्नुपर्ने कारण चाहिँ के थियो त? हो।
चाहिँ जनतालाई चुस्ने खालको भन्दा सरकार अरू नबनेको कारणले गर्दा आज जनता कहाँ पुग्यो भन्दाखेरि हिजो हुकुमबासी जनता आज सुकुम्बासी बन्नु पुग्यो, आज खोला किनारामा पुग्यो, होइन, आज जङ्गलको फेद, होइन, ओडारमा बस्ने बाध्य बनायो यो सरकारले।
दर्शकबिन, यतिखेर हाम्रो फ्रेममा देखिराख्नु भएको छ सामाजिक अभियन्ता नरेन्द्र चामलिङ। उहाँसँग आज हामी केही संवाद गर्नेछौँ। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुन्छ?
एकदम एकदम।
जुन अहिलेको विषयलाई लिएर कुराकानी गर्दा चाहिँ होइन, यो अहिलेको नयाँ सरकारले चाहिँ सुकुम्बासी बस्तीहरूमा डोजरहरू चलाइरहेको छ होइन। कतिपय 8 तले बिल्डिङ, 9 तले बिल्डिङ, त्यसै गरी स्कुलहरू, चर्चहरू होइन, गुम्बाहरू पनि भत्काइयो, मन्दिरहरू पनि भत्काइयो होइन।
मन्दिरहरू भत्काइयो।
यस विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो चाहिँ यो विषय हेर्दाखेरि फिल्डमा, म त फिल्डमा पनि पुगेर हेरेँ, फिल्डमा हेर्दाखेरि यो चाहिँ युक्रेनको युद्ध जस्तो छ कि, यस्तो सुकुम्बासी बस्तीलाई चाहिँ मरुभूमि बनाइएको छ कि, र त्यहाँको चाहिँ सुकुम्बासीहरूसँग होइन प्रत्यक्ष साक्षात्कार गर्दाखेरि चाहिँ उहाँहरूको भनाइ के छ भन्दाखेरि अब हामीले बाध्यता भएर यहाँबाट छोड्नु पर्यो, हामीलाई यो दुई तिहाईको सरकारसँग डर छ, त्रास छ, होइन, दिनरात प्रहरी आएको छ, पुलिस आएको छ, आर्मीहरू आएको छ, सेनाहरू खटिएको छ भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभयो। तर कुरा के छ भन्दाखेरि सुकुम्बासी व्यवस्थापन त पहिल्यैदेखि गर्ने, धेरै पुरानो सरकारहरूले गर्ने भनेको कुरा हो, तर पनि गर्नु सकिराखेको अवस्था थिएन, होइन। यसलाई नयाँ नीति ल्याएर चाहिँ गर्नु पर्थ्यो, होइन। एउटा चाहिँ पहिला उहाँहरूको बस्ने खानेको व्यवस्थापन गर्नु पर्थ्यो। त्यो बस्ने खानेको व्यवस्थापन गरिदिइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो। पहिलो कुरा त उहाँहरूलाई लाल पूर्जै दिनुपर्ने थियो, सही सुकुम्बासीलाई पहिचान गरेर, होइन। हुन त सुकुम्बासीको नाममा हुकुमबासीहरू छ, होइन, हो त्यस्तोलाई पहिचान गरेर लागत सङ्कलन गरेर त्यसपछि सही पहिचान गरिसकेपछि उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने हो प्रथम कुरा।
भन्छ नि कति त सुकुम्बासीको नाममा हुकुमबासी पनि छ भनिन्छ नि।
अब कुरा के छ भन्दाखेरि हामीले चाहिँ सुकुम्बासीलाई चाहिँ सहजै रूपमा लियौँ कि, होइन, सुकुम्बासीलाई हामीले घृणाको रूपमा हेऱ्यौँ कि, सुकुम्बासीलाई हामीले चाहिँ यसरी चाहिँ अड्कलबाजी गऱ्यौँ कि उनीहरू चाहिँ यो देशको नागरिकै होइन कि, होइन, त्यो हिसाबले हामीले सुकुम्बासीलाई अड्कलबाजी गऱ्यौँ। तर वास्तवमा सुकुम्बासी भनेको को हो त भन्दाखेरि
फेरि यस्तो नि, अब जस्तो सुकुम्बासीहरू चाहिँ जीर्ण अवस्थामा बसिराख्नु भएको छ, जुन चाहिँ नदीको किनारामा वर्षेनी नदीहरूले डुबान गर्छ, कतिको उहाँहरूको जनधनको क्षति भइरहेको छ होइन।
होइन, त्यो त उनीहरूको रहर त होइन नि त।
तर सुकुम्बासी पनि त एउटा गाउँमा गएर पनि बस्न सक्छ नि त सुकुम्बासी, सहरै चाहिँ किन रोज्यो त सुकुम्बासीले भन्ने कुरा पनि छ क्या यहाँ।
त्यस्तो दुर्गन्धित ठाउँमा उनीहरूलाई बस्नु त रहर होइन नि। त्यो सक्छ, सक्छ, सक्छ हो, त्यही कुरालाई त सरकारले व्यवस्थापन गर्नु पर्यो, सही व्यवस्थापन गर्नु पर्यो।
यसमा कसरी हेर्नुहुन्छ?
रहरले खोलाको किनारामा दुर्गन्धित ठाउँमा, होइन, त्यो खोलाको त्यो दुर्गन्ध सुँघ्दै चाहिँ बस्नु, त्यस्तो जीर्ण घर, त्यस्तो चाहिँ होइन, त्यस्तो टहरामा बस्नु उनीहरूको रहर होइन।
सुकुम्बासीले पनि त काठमाडौँ सहर, धरानै सहर, सहरै रोज्नुपर्ने कारण चाहिँ के थियो त? हो, बजारै रोज्नुपर्ने कारण चाहिँ के हो त?
प्रथम कुरा होइन, प्रथम कुरा भूमि सुधारले जुन 2021 को भूमि सुधारले के गरेको छ भन्दाखेरि राम्रो जग्गा वितरण गर्न सकेन होइन।
हो।
अब शाहहरूको पाला, राजाहरूको पालामा त के थियो भन्दा वृत्तको चलन थियो कि, वृत्त दिने कि, ल तँलाई त्यो डाँडा वृत्त, त्यो जङ्गल तँलाई वृत्त होइन, त्यो राम्रो धान फल्ने ठाउँ फलानालाई आसेपासेहरूलाई वृत्त होइन, अनि त्यो राम्रो चाहिँ एकदम हरियाली राम्रो जङ्गल जहाँ राम्रो फलफुल फुल्ने ठाउँलाई चाहिँ आफ्नो चाहिँ गोठालाहरूलाई वृत्त होइन। त्यसरी जग्गाहरू त सिद्धाइएको हो नि त होइन। र त्यसरी सिद्धाइएको जनताहरूको जग्गा आज उनीहरूलाई के गरियो भन्दाखेरि उनीहरूलाई आफ्नै भूमिबाट उठीबास लगाइयो। आफ्नो भूमिबाट उठीबास बनाएर चाहिँ आज उनीहरूलाई सुकुम्बासी बनाएको हो नि त होइन।
हो।
कहिले उनीहरूलाई रोजगारीको व्यवस्था गरिएन होइन। कहिले पनि अब चाहिँ बजार व्यवस्थापन हेरौँ यति धेरै महँगो छ, जनताले किनेर खाने चाहिँ जनताको पहुँच छैन होइन। त्यही भएको कारणले गर्दा जनतालाई चाहिँ जहिले पनि यो सरकारले चाहिँ दमनै दमनै दमन दमनै दमन गरे कि कहिले गरी खाने जनता बनाएन यो सरकारले होइन। यो भ्रष्टाचार गर्ने, अन्याय अत्याचार गर्ने, दमन गर्ने, जनतालाई जनतामाथि शोषणै शोषण गर्ने खालको आजसम्मको सरकार। अब बल्ल बालेनको सरकार बनेको छ, बालेन सरकार बनेको छ राष्ट्रपाको होइन। अब राम्रो होला त्यो मानौँ होइन। तर योभन्दा अगाडि चाहिँ जनतालाई चुस्ने खालको भन्दा सरकार अरू नबनेको कारणले गर्दा आज जनता कहाँ पुग्यो भन्दाखेरि हिजो हुकुमबासी जनता आज सुकुम्बासी बन्नु पुग्यो, आज खोला किनारामा पुग्यो होइन।
रोजा चलाएर।
आज जङ्गलको फेद होइन ओडारमा बस्ने बाध्य बनायो यो सरकारले होइन। त्यो भएको कारणले गर्दा दोष चाहिँ कसलाई लाग्छ भन्दा, कसलाई जान्छ भन्दा दोष त सुकुम्बासी बन्नुको दोष त सरकारलाई जान्छ। सरकारले बनाएको सुकुम्बासी, उनीहरूले आफ्नो रहरले होइन, आफ्नो इच्छाले बनेको होइन। त्यो भएको कारणले गर्दा सही सुकुम्बासीहरूलाई चाहिँ पहिचान गरेर राम्रो ठाउँमा व्यवस्थापन गर्नु चाहिँ उपयुक्त हो होइन।
व्यवस्थापन गर्ने भनि नै राख्नु भएको छ त होइन र?
सुकुम्बासी यो चाहँदैन कि हामीलाई व्यवस्थापन नगरिदेऊ भन्न चाहँदैन होइन। उनीहरूले चाहेको छ हामीलाई व्यवस्थापन गरिदेऊ, हामीलाई लाल पूर्जा देऊ होइन, हामीलाई सही ठाउँमा राख। हामी सधैँभरि यस्तो दुर्गन्धित ठाउँमा, यस्तो मलेरिया लाग्ने, यस्तो मच्छर लाग्ने ठाउँमा हामी सधैँभरि बाँच्न सक्दैनौँ सरकार त उहाँहरूले भनिराखेकै हो होइन। तर अब के भयो भन्दाखेरि हतार हतारमा बालेन सरकारले चाहिँ यसरी जनतालाई पेलेर, सुकुम्बासीलाई पेलेर देशैभरिको सुकुम्बासी बस्ती हटाउने अभियानमा छ।
हतार भन्दा पनि महिना दिने अल्टिमेट त दिइसकेको होइन नि र?
महिना दिने अहिले देशैभरि हटाउने योजना गरिरहेको छ होइन, अल्टिमेट पनि दिइराखेको छ र चाहिँ हट्नको लागि अनुरोध पनि गरिराखेको छ। तर कुरा के छ भन्दाखेरि नि, सुकुम्बासी हट्ने हट्ने त हट्ने, कहाँ गएर बस्ने, कहाँ गएर खाने, खाने बस्नेको व्यवस्थापन गरिदेऊ अनि पो हट्ने हो त होइन।
सही व्यवस्थापन गर्ने भनेर सरकारले भनि नै राख्नु भएको छ नि।
अब यहाँ 4 तले, 5 तले, 6 तले, 7 तले घरहरू भत्किए, यो हुकुमबासीहरूको घरहरू भत्किनुपर्छ होइन।
हो।
यो हुकुमबासीको कारणले गर्दा सुकुम्बासीहरूलाई नै समस्या परिरहेको थियो होइन। जहाँ सुकुम्बासीहरू बसेका थियो त्यहाँ हुकुमबासी भएको कारणले गर्दा हुकुमबासीहरूले त्यो सुकुम्बासीहरूलाई चुसिरहेको अवस्था थियो होइन। त्यही भएको कारणले गर्दा तिनीहरूको भत्किनुपर्छ, गुन्जाइस छैन कुनै होइन, भत्कोस् त्यसको कुनै गुन्जाइस छैन।
हो।
तर सही सुकुम्बासीलाई चाहिँ पहिचान गर्नुपर्छ र सरकारले त्यसलाई नियमन गरेर राम्रो ठाउँमा व्यवस्थित तरिकाले राखेर व्यवस्था गरिसकेपछि अनि चाहिँ भत्काउनुपर्छ। टहरा घर टहरा कहाँ कहाँ भत्काउने हो, के के गर्ने हो, कसरी मिलाउने हो, त्यतातिर सरकार जानुपर्छ भन्ने हो।
अब देशैभरि डोजर चल्दा त्यसो भए सुकुम्बासी बस्तीमा
देशैभरि त अब चल्ने होइन, देशैभरि चल्ने अवस्था छ होइन।
कि काठमाडौँमा मात्रै हो?
देशैभरि पत्रचार गरिसकेको अवस्था छ सरकारले प्रत्येक जिल्लाहरूमा होइन, डोजर चलाउने भन्दा पनि सुकुम्बासी बस्ती हटाउने भन्ने कुरा छ होइन।
ए हजुर।
तर अब त्यो हटाउने भन्दा पनि पहिला व्यवस्थापन गरियोस् भन्न चाहन्छु म।
सही व्यवस्थापन गरेर सुकुम्बासी बस्ती चाहिँ हटाइयोस् नै भन्न चाहनुहुन्छ?
हटाइयोस्, टोटल्ली हटाइयोस् भन्दाखेरि ठाउँ अवस्था हेरेर होइन, वातावरण हेरेर। अब त्यहाँ लाल पूर्जै दिने, उनीहरूले ओगटेको जग्गामा लाल पूर्जै दिएर चाहिँ उनीहरूलाई राख्न सक्ने ठाउँ, राख्न सक्ने वातावरण छ भने त त्यो गर्नु पर्यो। तर राज्यको विकासमा चाहिँ त्यो अवरुद्ध हुन्छ, उनीहरू त्यहाँ बसेको कारणले गर्दा विकास हुन सक्दैन भने चाहिँ फेरि त्यस्तोलाई व्यवस्थापन गर्नु पर्यो राज्यले, होइन? अब जबरजस्ती चाहिँ अब त्यो सुकुम्बासी भन्दैमा सुकुम्बासी त यहाँ लाखौँ छ नेपालमा, होइन? लाखौँको सङ्ख्यामा छ के। अब त्यो लाखौँको सङ्ख्यामा भएको सुकुम्बासीहरूको धन जन सम्पत्तिको त अब सत्याहरण भयो नि त, होइन? त्यसलाई पनि त सरकारले मध्यनजर गर्नु पर्यो। त्यही भएको कारणले गर्दा राज्यको विकासलाई चाहिँ यदि रोक्छ सुकुम्बासी बस्तीले कतै कुनै ठाउँमा त्यस्तो ठाउँहरूमा रोकेको छ भने त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, हटाउन सकिन्छ। होइन त्यसलाई कुनै असर पर्दैन भने त्यस्तोलाई लाल पूर्जा दिन सकिन्छ। त्यो गर्ने हो कि राज्यले।
जुन चाहिँ अब यतिखेर होइन सहकारी पीडितहरूको पैसा चाहिँ होइन सरकारले राज्य कोषबाट दिने भनिएको छ होइन, तर यसलाई एउटा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूले चाहिँ असहमति जनाउनु भएको छ। राज्य कोषबाट चाहिँ यसरी सहकारी पीडितको पैसा दिनु हुँदैन भनिराख्नु भएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब सहकारी पीडितको पैसा चाहिँ अब पीडितले न्याय चाहिँ पाउनुपर्छ, यो पक्षमा छु म, होइन? सहकारी पीडितहरूको चाहिँ मकै बेचेको पैसा, घाँस काटेर भैँसी पालेर दुध बेचेको पैसा, होइन, यिनीहरूले न्याय पाउनुपर्छ। सहकारी पीडितहरू जति छ उहाँहरूले न्याय पाउनुपर्छ। तर न्याय कसरी पाउने भन्दाखेरि अब यहाँ यस्तो छ के देशमा नि सहकारीलाई डुबाउने होइन को हो त, होइन? सहकारीलाई पीडित बनाउने को हो त, होइन? कसले पीडित बनायो, दोषी को हो, होइन? हो तिनीहरू सहकारी ठगहरूलाई चाहिँ ठगहरूबाट चाहिँ नि पैसा असुलेर असुल उपर गरेर अनि चाहिँ सहकारी पीडितहरूलाई त्यो पैसा दिने हो कि होइन? होइन, त्यो गर्ने हो नि त। अब राज्य कोषको पैसा, राज्यको कोषमा पैसा त्यतिकै आएको छैन। खाडीमा बेल्चा हानेर पठाएको पैसाहरू, रेमिटेन्सहरू त्यहाँ जम्मा भएको छ, होइन? देशमा मैले अघि पनि भने, होइन, बदाम बेचेर, होइन, मकै बेचेर, पोलेर बेचेर, चाहिँ भैँसी पालेर भैँसी बेचेको पैसाहरूको करहरू त्यहाँ जम्मा भएको छ है। अब त्यो कर चाहिँ स्वास्थ्यमा लगाउनु पर्ने होला, शिक्षामा लगाउनु पर्ने होला। या नेपालीहरूले स्वास्थ्य शिक्षा फ्री हुनुपर्छ भनिरहेको अवस्थामा, होइन, विकास सडकमा लगाउनु पर्ने होला। नेपाली नागरिकहरूले पानी खानु पाएको छैन, त्यो पानीमा लगाउनु पर्ने होला नि त राज्य कोषको पैसा। अनि सहकारी पीडितलाई दिने भनेर चाहिँ अहिले यो खालको हुइङ आइरहेको छ सामाजिक सञ्जालतिर, समाचारतिर, न्युजतिर, होइन? हर्क साम्पाङ चाहिँ ज्यूले पनि यसको विरोध गर्नुभयो। त्यो भएको कारणले गर्दा मूल कुरा भनेको चाहिँ अस्ति अध्यादेश ल्याउनु भयो, होइन? अध्यादेशबाट चाहिँ यो जुन कुरा पारित भएको छ, अध्यादेश ल्याउनु पर्ने कामै थिएन, कारणै थिएन, होइन? यतिखेर चाहिँ संसद बस्नै नसक्ने अवस्थै थिएन देशमा, है? कुनै भव्यतव्य परेको थिएन देशलाई, समस्या परेको थिएन। अब यस्तो बेला कानुन बनाउनका लागि संसदहरू तयारै थिए, रेडी नै थिए। त्यो पनि दुई तिहाईको सरकार थियो। दुई तिहाईको सरकारले जतिखेर पनि चाहिँ संसद बोलाएर कानुन बनाउनु सक्थ्यो, होइन? सहकारीको विषयमा छलफल गर्नु सक्थ्यो, बहस गर्नु सक्थ्यो, होइन? अनि हामी लोकतन्त्र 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 भन्छौँ, अनि लोकतन्त्रको अभ्यास चाहिँ यो राज्यले गर्ने कि नगर्ने त, होइन? हामी समाजवादको कुरा गर्छौँ, होइन, समतामूलकको कुरा गर्छौँ, समानताको कुरा गर्छौँ, अनि चाहिँ हामी बहस छलफलै नगर्ने, अनि जसलाई जे चाह्यो त्यही गर्नु थाल्यो भने त यहाँ त भइकमवाद भयो, निरङ्कुशतातिर राज्य गयो नि त, होइन? राज्यले जे चाह्यो, राज्यलाई जे गर्नु मन पर्यो, राज्य त्यतातिर जानु भएन, निरङ्कुशतातिर जानु भएन, होइन? सबैको सहमति हुनु पर्यो है। जहाँ हामीले चाहिँ जिताएर पठाएको छौँ हाम्रो प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई, होइन, संसद बनाएर पठाएको छौँ, भोट हालेर पठाएको छौँ, होइन? सबैको कुरा आउनु पर्यो है, र सबैले छलफल गर्नु पर्यो नि त। त्यही भएको कारणले गर्दा यो जबरजस्ती ल्याइएको अध्यादेशबाट चाहिँ पास गराइएको कुरा यदि हो भने यो गलत छ। सहकारी ठगहरूको पैसा चाहिँ ठगहरूबाट सम्पत्ति असुल उपर गरेर चाहिँ सहकारी पीडितहरूलाई दिनु उपयोग हो।
भनेपछि सहकारी पीडितहरूलाई चाहिँ कसले पीडित बनायो, कोबाट पीडित भयो,
यो कुरो त आइरहेछ त, यो मुद्दा लागिरहेको छ होइन, ठगहरूलाई मुद्दा लागिरहेको छ होइन।
कानुन बनाएर चाहिँ पीडितलाई
जीवी राई अहिले बेपत्ता छ, लापत्ता छ, कहाँ छ, छ कसैले छ भन्छ, कसैले छैन भन्छ, कसैले के भन्छ होइन।
हो।
सहकारीको मेन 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 चाहिँ नाइके भनेको जीवी राई भनिएको छ।
अब
अब जीवी राईले ल्याउने होला होइन, राजसभाको सरकार छ होइन, रवि लामिछाने जेलै परेर निक्लिएका व्यक्ति हुन् होइन।
हो।
अब ल्याउने होला नि त सहकारी ठगहरूलाई त, यो सरकार, यो राज्यले, यो सरकारले त उनीहरूलाई पक्रेर ल्याउने होला नि त बाहिर छ भने। यदि यही देशमा छ भने उनीहरूबाट सम्पत्ति असुल उपर गर्ने होला नि त, त्यतातिर जानु पर्यो नि त राज्य। होइन भने चाहिँ अब चुनाव अगाडि चाहिँ ठुल्ठुलो स्वर गर्ने होइन।
राज्य कोषको पैसा दिनु भएन। हो, 100 दिनभित्रमा पैसा फिर्ता दिने भन्ने कुरा थियो।
रवि लामिछानेले नि भनेका थिए चुनावको अगाडि सुकुम्बासीलाई केही पर्यो भने म छाती थाप्न जान्छु भनेका थिए।
हो।
खगेन्द्र सुनारले भनेका थिए यदि सहकारीहरूको घर भत्काइन्छ, टहरा भत्काइन्छ भने डोजरको अगाडि म सुत्छु भनेका थिए। अनि उनीहरूको छाती कहाँ गयो, डोजरको अगाडि सुत्ने व्यक्ति कहाँ गयो?
सहकारी पीडितहरूको पैसा पनि 100 दिनभित्रमा फिर्ता गर्ने भनेको थियो नि होइन?
अनि सहकारी पीडितको सम्पत्ति फिर्ता गर्ने कुरा त राज्य कोषबाट गर्ने भन्दैछन् अहिले होइन। भनेपछि यो अब राज्य कोषबाट गर्ने हो भने त जनता त पीडित भयो नि त, सारा नेपालीहरू पीडित हुने पर्यो। अनि त्यो ठग्ने ठगीहरू होइन, ठग गरेर हिँड्नेहरू, अनि उनीहरूलाई चाहिँ आम माफी दिने त, सहकारीबाट त्यत्रो अर्बौँ खर्बौँ पैसा ठगेका छन्, उनीहरूलाई आम माफी दिने होइन, यसो जेल 2-4 दिन जेल पठाए जस्तो गर्ने, अनि उनीहरूलाई चाहिँ त्यतिकै आम माफी दिने हो त होइन नि।
यदि यो नि अब यो सरकारले
अनि जीवी राईहरू कहाँ छ, पक्रेर ल्याउनु पर्यो होइन। अनि अहिले चाहिँ सहकारी केसमा चाहिँ कति मान्छेहरू जेलमै छन्, कति बाहिर कुदिरहेका छन् होइन, यिनीहरूबाट असुल उपर गर्नु पर्यो नि त राज्यले।
अहिलेको सरकारले जीबी राईलाई खोज्न सक्छ त, ल्याउँछ बाहिर?
किन सक्दैन, किन सक्दैन? राज्यले चाह्यो भने होइन, राज्यले चाह्यो भने त्यत्रो हजारौँ लाखौँको सुकुम्बासी बस्ती बुढाइरहेछ भने त्यो एउटा सामान्य जीवी राईले पक्रिनु सक्दैन?
ल।
माटो मुनि लुकेर बसेको छ भने पनि जीवी राईले पक्रिन सक्छ क्या, तर राज्यले चाहनु पर्यो।
राज्यले चाहनु पर्यो।
राज्यले नियमन गरेर राज्यले यदि चाहिहाल्यो भने जीवी राईले पक्रिनु कुन गाह्रो हो, कुन ठुलो कुरा हो होइन?
हो।
कुन धरती मुनि लुकेर बसेको छ, दूरबीन लगाएर खोज्नु पर्यो नि त राज्यले त, सरकारले त।
हो।
तर राज्यले चाहनु पर्यो। यदि राज्यले चाह्यो भने हरेक चिज हुन्छ। राज्यले यदि चाहिहाल्यो भने यो देशमा भ्रष्टाचार पनि हुँदैन होइन।
भनेपछि
यो देशमा भइआएको अहिलेसम्मको चाहिँ कुसंस्कारिक राजनीति त्यसको पनि अन्त्य हुन्छ। राज्यले चाह्यो भने सुकुम्बासी बस्तीलाई पनि व्यवस्थापन गर्नु सक्छ होइन।
हो।
अहिले व्यवस्थापनको नाममा चाहिँ हजारौँ सुकुम्बासी बस्तीहरू चाहिँ भत्काइरहेको छ, त्यो त राज्यले चाहेर भत्काएको हो नि त।
हो।
अनि भ्रष्टाचारको विरुद्धमा राज्य अगाडि सर्नु पर्यो होइन, बेथितिको विषयमा राज्य अगाडि सर्नु पर्यो, यस्ता सहकारी ठगहरूको विरुद्धमा राज्य अगाडि बढ्नु पर्यो, बलात्कारीहरूको विरुद्धमा राज्य अगाडि बढ्नु पर्यो।
हो।
तर राज्य अहिले के छ भन्दाखेरि राज्य चाहिँ मौन र चाहिँ निरङ्कुशतातिर गइरहेको हो कि नबोली नबोली निरङ्कुशको काम गर्ने, निरङ्कुशताको काम गर्ने खालको राज्य देखिन्छ।
मौन छ।
त्यसमा चाहिँ सचेत हुनुपर्छ।
अब भने हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ होइन। कार्यक्रमको अन्त्यमा चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने होइन, अब सुकुम्बासीको नाममा चाहिँ राजनीति धेरै भयो होइन, धेरै भयो राजनीति। अब नागरिक स्तरबाट समाधान कसरी खोज्ने?
यो यस्तो हो, पहिलेदेखि पनि अब सुकुम्बासी भनेको के भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीहरूको कार्यकर्तालाई चाहिँ राख्ने ठाउँ बनाइएको थियो सुकुम्बासी बस्ती, पहिलो कुरा।
हो।
अनि अर्को कुरा सुकुम्बासी बस्तीको चाहिँ जति पनि नागरिकहरू छ होइन, त्यो नागरिकहरूलाई चाहिँ पार्टीका झोलेहरूले होइन आन्दोलन गर्दा प्रयोग गर्ने होइन, झैझगडा गर्दा प्रयोग गर्ने, हुलहुदङ्गा गर्दाखेरि प्रयोग गर्ने, जुलुस गर्दाखेरि प्रयोग गर्ने कामहरू भइरहेको थियो, सुकुम्बासीलाई प्रयोग गरिरहेको थियो होइन।
हो, सुकुम्बासीलाई बढी।
अनि उनीहरूलाई चाहिँ एउटा एक किसिमको चुनावमा चाहिँ भोट ब्याङ्क बनाइएको थियो।
बनाएको।
के भन्दाखेरि अब तिमीहरूलाई हामी लाल पूर्जा दिन्छौँ, घर नम्बर दिन्छौँ होइन, अब तिमीहरूको जग्गाको चाहिँ व्यवस्था गरिदिन्छौँ भनेर उनीहरूलाई राजनीति गर्दै भोट ब्याङ्क बनाएको अवस्था थियो होइन।
जी। राजनीति खेल्यो। हो। हो।
अब सुकुम्बासी व्यवस्थापन यो सरकारले राम्रैसँग चाहेर राम्रै सोचले गरिदियो भने होइन, यो चाहिँ सबै हटेर जान्छ। यो यस्तो अब फोहोरी राजनीति हुँदैन देशमा। र अर्को कुरा के छ, मलाई लागेको कुरा के छ भन्दाखेरि सुकुम्बासीहरूले यतिखेर पाएको पीडा यस्तो दर्दनाक छ, यस्तो दर्दनाक पीडा छ होइन। यतिखेर सुकुम्बासीहरूले आत्महत्या गरिरहेको अवस्था छ।
हो।
म आफ्नो ठाउँ बच्चाहरूले स्कुल पढ्नु पाएको छैन, राम्रो खानु पाएको छैन, राम्रो लाउनु पाएको छैन होइन।
बच्चाहरूले स्कुल पढ्न पाइरहेको छैनन्। दिमागमा असर परिरहेछ।
उनीहरूको दिमागमा यस्तो खालको चाहिँ असर परिरहेको छ नि, इफेक्ट परिरहेको छ होइन।
हो।
र उनीहरूलाई योबाट चाहिँ राज्यले मुक्त गर्नुपर्छ होइन।
हो।
राज्यले जनतालाई यसो गर्नु, यस्तो पीडा दिनु हुँदैन सुकुम्बासीको नाममा होइन।
हो।
उनीहरूको भोट चल्यो होइन, उनीहरूको यो देशलाई चाहिँ पसिना चल्यो, अनि अन्तिममा उनीहरूलाई चाहिँ राज्यले यसरी चाहिँ दमन गर्नु चाहिँ उचित होइन। र यो विषयमा चाहिँ राज्य सचेत हुनुपर्छ।
हस् त, तपाईँको महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।